काठमाडौँको पश्चिम भेगमा रहेको चन्द्रागिरी नगरपालिका र मत्स्यगाउँ स्थित मत्स्य नारायणको बारेमा थाहा नहुने सायद कमै होला। यही मन्दिरकै नामबाट यहाँको बस्ती परिचित छ।
लाइटर लिनु, लाइटर कपुर के भन्छ सुपारी, ल कपुर सुपारी त्यहीँ राख्नु बेलुका चाहिएको। लाइटर कपुर हाम्रो यो कपुर यो गणेशलाई चढाइदिने यो।
प्रसाद दिनु बाबु।
5 वर्षमा 2 पटक यहाँ मेला लाग्छ। यो मेला अन्त कहीँ कतै लाग्दैन, यहीँ मात्र लाग्छ। एक महिना मेला यहाँ लाग्दैछ होइन, यो मन्दिरको महत्त्व र विशेषताको बारेमा चाहिँ के भनिदिनु पर्यो?
नमस्कार, म शैलेश आचार्य, मत्स्यनारायण पुजारी। प्रलयसी धातु सप्तसर्ति मुर्वै सुप्ति ग्रहणाम पण्डिता मित्ता अदिति जनक या ब्रह्मा सत्यकर्तान तमिखेलतम। अब यो श्रावण 2 गतेदेखि लाग्ने मलमास यो अति नै पवित्र र महत्त्वपूर्ण छ, किनकि सत्ययुगमा सत्यव्रत राजाले जप ध्यान तर्पण गर्दाखेरि हातमा माछा आयो अनि त्यो माछालाई चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ उहाँले यस स्थानमा कुवा खनिकन त्यो माछालाई संरक्षण गर्नुभयो। अनि द्वापर युगमा चाहिँ भगवान कृष्णले चाहिँ ग्वालाहरूलाई उद्धार गर्ने क्रममा चाहिँ यही स्थानमा आइकन ग्वालाहरूलाई उद्धार गरेर अनि त्यहाँबाट मलमासको सुरुवात गराउनु भयो। अनि मलमास महिना अर्थात् हामी मलमास भनेर बुझ्छौँ। यो महिना चाहिँ सौर्यमण्डल र चन्द्रमण्डलको गतिअनुसार गणना गर्दाखेरि केही शेष आउँछ, त्यो शेष चाहिँ 11 दिनले बढी हुन्छ। अनि त्यो चाहिँ 2.5 वर्ष अथवा 5 वर्षको दुईचोटि चाहिँ गएर 33 दिन बन्दछ। त्यो 33 दिन नै मलमासको रूपमा लिइन्छ। अनि अब त्यो चाहिँ एउटा मलमासलाई फरक खालको महिना, अनि त्यसलाई चाहिँ सबैले अलिकति नराम्रो दृष्टिकोणले हेरेको भएको कारणले गर्दाखेरि अनि त्यो महिनालाई चाहिँ भगवान् पुरुषोत्तम स्वयं मत्स्यनारायणले चाहिँ सर्वश्रेष्ठ महिना अर्थात् पवित्र बनाउनु भएको। अनि अरू देउता तीर्थस्थलमा नगइकन सिर्फ मत्स्यनारायणमा मात्रै यो चाहिँ दर्शन गर्नाले सम्पूर्ण पापहरू नाश हुने, अनि त्यसै गरिकन आफ्नो इच्छा पनि पूर्ण हुने, अनि त्यसपछि गएर यहाँ आएर दान गर्नाले भगवान्लाई अर्पण गर्ने अथवा दान गर्नाले चाहिँ यसिमेर यज्ञ गरेको फल प्राप्त हुने, भूमि दान गरेको फल प्राप्त हुने। अब यो भूमि दान गरेको फल प्राप्त हुने चाहिँ के हो भन्दाखेरि भगवान्का ती पवित्र 33 नाम चाहिँ 33वटा मालवा चाहिँ एउटा काँचको थालीमा राखेर अनि काँचकै थालीले छोपेर त्यहाँमाथि घिउ र तिल माथि पिताम्बरले चाहिँ ओढाएर अनि त्यहाँबाट प्रतिमा राखेर भगवान्को 33 नामले चाहिँ तिल चढाएर दान गर्नाले अनि वैकुण्ठ वास हुने, सम्पूर्ण पाप नाश हुने, अनि यस मेरो यज्ञ सबै यज्ञको फल प्राप्त हुने भन्ने किंवदन्ती रहेको छ। अब यो मन्दिर चाहिँ कहिले भयो भन्ने कुरा त के हो भन्दाखेरि सत्यव्रत राजाले 3टा कुवा खन्नु भएको थियो। अनि ठिक मत्स्यनारायणको पश्चिमपट्टि अगाडि चाहिँ मत्स्यकुण्ड, अनि अहिले जुन मन्दिर स्थापित भएको छ त्यो मन्दिरको मुनि चाहिँ सुवर्णकुण्ड, त्यो चाहिँ सुन जस्तै भएको र माछा चाहिँ सुन जस्तै भएको भएर त्यो कुण्डमाथि नै अहिले हामी मन्दिर देख्न सक्छौँ है। अब यो मन्दिर चाहिँ प्यागोडा शैलीमा घन्टा आकारमा छ है। अनि त्यसै गरी मन्दिर पछाडि रहेको नागकुण्ड चाहिँ पनि पवित्र मानिन्छ। अनि त्यो नागकुण्डमा चाहिँ यहाँको जल लिएर गयो भने चाहिँ पुरानो पुरानो रोगहरू निको हुने। अनि यहाँ स्नान गर्नाले शरीरमा भएको खटराहरू चाहिँ सम्पूर्ण जाने। अनि त्यसै गरी यो पहिला पहिलाको चाहिँ हाम्रो पुरानो बासिन्दाको भनाइअनुसार अनि पुरानो किंवदन्तीको अनुसार चाहिँ यहाँको जल लगेर यहाँ महाराजाहरूले चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्नुभएको भन्ने पनि छ।
मलमासको समयमा यो कुण्डमा आएर नुहाउँदा शरीरमा भएको घाउ खटिरा र छालाजन्य रोगहरू निको हुने र मनले चिताएको कुरा पुग्ने जनविश्वास रहेको छ।
लिच्छवी कालमा चाहिँ जीर्णोद्धार भएको केही धाराहरू थप भएका, केही चाहिँ मूर्तिहरू थप भएको भन्ने कुरा छ। अब हामीले सरस्वती चाहिँ यसलाई अलि छोटो रूपमा चाहिँ बुझ्दाखेरि चाहिँ जति बेला काठमाडौँमा तलाउ थियो, त्यो तलाउको समयमा चाहिँ मिन तीर्थ, मत्स्यधाम अनि त्यहाँबाट मत्स्यकुण्डको रूपमा चाहिँ हामी जान्दछौँ। अनि त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ पुरानो बासिन्दा गोपालीहरू अहिले छन्, त्यो जुन ग्वाला हुन् उनीहरूको पुर्खा है अहिले गोपाली भन्नेमा चाहिँ आयो। त्यो प्रभंश हुँदै त्यो चाहिँ अहिले गोपाली भएको हो, नत्र उहाँहरू नै गोपालै हुन् है। अनि यसो गरिसकेपछि अनि उहाँहरूले चाहिँ उहाँहरूको अहिले पुरानो बस्ती छ, पहिला चाहिँ ग्वालाहरूको दरबार पनि थियो है, त्यो के भयो भन्ने कुरा हो। अब यहाँको मन्दिरको बनावट र त्यो आकृति अनुसार चाहिँ लिच्छवीकालीन मूर्ति चाहिँ त्यहाँ यहाँ 4-5 वटा छ, कुनै मल्लकालीनमा राखिएको छ। अब मूर्ति बनेको चाहिँ सुरुमै लिच्छवीकाल मानदेवको पालामा भन्ने कुरा छ। अब 1700 चान्चुनको कुरा छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भनिएको छ भन्दाखेरि यसलाई चाहिँ शाहवंशीको काजी खलकहरूलाई चाहिँ जिम्मा दिएको, केही जग्गा छुट्याइएको, गुठी संस्थानबाट सञ्चालित भएको भन्ने कुरा छ है। त्यसै गरिकन अब यो पहिलाभन्दा धेरै नै प्रचारमा आइसकेको छ, धेरै मान्छेले बुझिसक्नु भएको छ। जतिसुकै तीर्थस्थल गए पनि, जहाँ गए पनि यदि मत्स्यनारायण दर्शन गरिएको छैन भने त्यो पूर्ण हुँदैन है। किन भन्दाखेरि हामीले चाहिँ हाम्रो सनातन धर्ममा त्यसरी बुझ्यौँ भने हामीले चाहिँ वैज्ञानिक युगमा जाँदाखेरि चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि मान्छेको चाहिँ सुरुवात नै समुद्रबाट भएको। अब भगवान्को सृष्टि पनि माछाको रूपबाट पहिला माछाबाट भयो, त्योमा हुँदै आएको हो होइन। त्यो कारणले गर्दाखेरि यहाँ आउनै पर्छ एकचोटि, किनभने यहाँ टेक्नु पाइला टेक्दा पनि वैकुण्ठ वास हुन्छ भन्ने कुरा हामी बुझ्दछौँ।
यो मन्दिर यहाँ हुनु चन्द्रागिरीकै शान हो। नगरले यसलाई गौरवको रूपमा लिनुपर्छ, किनभने यही मन्दिरकै कारण चन्द्रागिरी नगर चिनिएको छ। यसलाई नगरले सम्वर्धन र प्रवर्धन गर्न जरुरी छ।
पुरुषोत्तम भगवानलाई कोटि नमस्कार छ। नारायण श्री हरि।
हाम्रो भूभू वडा अध्यक्ष देवेन्द्र मैले बिर्सेँ है, भूभू वडा।